गजल गंगा। आफू आफैमा ठूलो मान्ने युवा हामी, आफू आफैमा ठूलो मान्ने युवा हामी, सही कुरा सधैँ गलत ठान्ने युवा हामी, आफू आफैमा ठूलो मान्ने युवा हामी। गाउँमै छन् कमाउने आधारहरू धेरै, गाउँमै छन् कमाउने आधारहरू धेरै, मेहनत नगरी खाडी तान्ने युवा हामी, आफू आफैमा ठूलो मान्ने युवा हामी। जागौँ हात हातमा मिलाएर सबै अब, जागौँ हात हातमा मिलाएर सबै अब, कोही छैन अन्जान सबै जान्ने युवा हामी, आफू आफैमा ठूलो मान्ने युवा हामी। सबै हामी एउटै हौँ, कोही छैन पराई यहाँ, सबै हामी एउटै हौँ, कोही छैन पराई यहाँ, रोजगारीमा आफ्ना मान्छे छान्ने युवा हामी, आफू आफैमा ठूलो मान्ने युवा हामी। कुन सही छौँ हामी यो समाजमा बुझ्दैनौँ, कुन सही छौँ हामी यो समाजमा बुझ्दैनौँ, यथार्थता के हो कुरा टार्ने हामी युवा, आफू आफैमा ठूलो मान्ने युवा हामी, सही कुरा सधैँ गलत ठान्ने युवा हामी। प्रिय गजलमन, असम जिल्ला चौरपाटी 7 घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकडीजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदरीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, आज पनि सदाको जस्तै कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। सुनिल चैडालजीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगइदिनु तिमी।
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
मेरो सपना टुटाएर टाढा नभइदिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगइदिनु तिमी। प्रिय गजलमन, सुनिल चैडालजीको सुमधुर आवाजमा सजिएको यो साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनोरका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ।
प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीले प्रेषित गर्नुभएको छ। महाकाली नगरपालिका 6 दोधरा चाँदनी कञ्चनपुर घर भई हाल चाहिँ जनकपुर धाममा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब, सम्झना आज तिम्रो मुहार देख्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब। दिनमा सबलाई घाम राम्रो रातमा जुन हजुर, दिनमा सबलाई घाम राम्रो रातमा जुन हजुर, सागर जस्तै नदीहरूलाई छेक्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब। हिलोमा कमल फूलसरी दुःखमा मुस्कान फक्राउन, हिलोमा कमल फूलसरी दुःखमा मुस्कान फक्राउन, आज रमाउँछु अतीतमा मलाई टेक्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब। रातपछि दिन आउँदो हो पलहरू उस्तो कहाँ होला, रातपछि दिन आउँदो हो पलहरू उस्तो कहाँ होला, चुडिएको मनले अरू फेरि चोट थेग्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब। सम्झना माझ तिम्रो मुहार देख्ने मुड छैन अब, तिम्रो बिम्बहरूमा गजल लेख्ने मुड छैन अब। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 6 दोधरा चाँदनी कञ्चनपुर घर भई हाल चाहिँ जनकपुर धाममा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो एकान्त समयमा रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजल मन, तपाईले गजल गंगा यति बेला सुन्न पाउनु भएन भने तपाईले अर्को दिन युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगा कार्यक्रम भेट्टाउन सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ आफ्नो फुर्सदको समयमा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्, नभए मायाको आकार सताइरहन्छिन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्। नाप्न मिल्ने भए भन्दिन्थे यति माया गर्छु, नाप्न मिल्ने भए भन्दिन्थे यति माया गर्छु, मेरै अगाडि भएर लम्परसार सताइरहन्छिन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्। एकचोटि गरेको मायाले त पुग्दै पुग्दैन रे, एकचोटि गरेको मायाले त पुग्दै पुग्दैन रे, चाहियो भन्दै अपरम्पार सताइरहन्छिन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्। बल्ल बल्ल तलब आउँछ महिना पुग्दा, बल्ल बल्ल तलब आउँछ महिना पुग्दा, बजार जान गरेर हतार सताइरहन्छिन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छिन्। माग्नै नपर्ने गरी प्रियालाई के दिने होला, माग्नै नपर्ने गरी प्रियालाई के दिने होला, दिँदा पनि मुटु उपहार सताइरहन्छन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छन्, नभएर मायाको आकार सताइरहन्छन्, एउटै कुरामा हो बारम्बार सताइरहन्छन्। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, हो हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ, दुई दिनको जिन्दगीमा यहाँ रमाउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ। के थाहा भोलि मरिन्छ कि बाँचिन्छ भनी, के थाहा भोलि मरिन्छ कि बाँचिन्छ भनी, त्यसैले सधैँ ओठमा मुस्कान ल्याउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ। यो जिन्दगी पनि बडो अचम्मको हुँदो रहेछ, यो जिन्दगी पनि बडो अचम्मको हुँदो रहेछ, हाँस्दा हाँस्दै सबै दुःख पीडा भुलाउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ। भनिदिनुस् ए सरकार जनताले किन, भनिदिनुस् ए सरकार जनताले किन, सधैँ यहाँ मनमा दुःख पीर लुकाउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ, दुई दिनको जिन्दगी यहाँ रमाउनु पर्छ, आँखामा आँसु भए पनि मुस्कुराउनु पर्छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो एकान्त रातमा आफ्ना थुप्रै कुराहरूलाई थाती राखी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ।
प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले भोलि युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। याद आउँछ हरेक रात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु, रुँदा छैन तिम्रो साथ सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। सयौं जुनी सँगै हुम्ला भन्थ्यौ नि, सयौं जुनी सँगै हुम्ला भन्थ्यौ नि, एक्लै भए आज त्यो बात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। हाम्रा कुरा सबै जति आज तिम्रा भए, हाम्रा कुरा सबै जति आज तिम्रा भए, हाम्रा भन्दै गन्ने ती औँला हात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। यादमै छ अझै पनि ती हातले टाउको सुमसुमाएको, यादमै छ अझै पनि ती हातले टाउको सुमसुमाएको, मायालु त्यो तिम्रो गात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। गल्ती मेरो हैन त्यो रात तिमी नै त अग्रसर थियौ, गल्ती मेरो हैन त्यो रात तिमी नै त अग्रसर थियौ, नाक बेली जिउडाल ती हाँगा पात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। कस्तो रहेछ छाडापन भएको नभने गजल मन, कस्तो रहेछ छाडापन भएको नभने गजल मन, म त उसका हरेक घात सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु, रुँदा छैन तिम्रो साथ सम्झिरुँदैछु, याद आउँछ हरेक रात सम्झिरुँदैछु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहयात्रा गर्ने गर्छौं। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। राज सिगदेलजीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई,
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्मा।
हारेर गई। प्रिय गजल मन, राज सिगदेलजीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको छ। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हो म झुपडीमै बसे महल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि र नाङ्गै खुट्टा हिँड्न थाले चप्पल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि। ऊ एक्लै लडिरहेछ न्याय माग्नको लागि, ऊ एक्लै लडिरहेछ न्याय माग्नको लागि, सरकारको तर्फबाट कुनै पहल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि। मैले जिन्दगीभर धोका खाएर बाँच्नु पर्यो, मैले जिन्दगीभर धोका खाएर बाँच्नु पर्यो, प्रेममा मेरो लागि छलफल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि। कुरा काट्दै हिँड्दा रहेछन् सबैले फेरि, कुरा काट्दै हिँड्दा रहेछन् सबैले फेरि, दुनियाँको सामु आफू असल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि र नाङ्गै खुट्टा हिँड्न थाले चप्पल नभएपछि, हो म झुपडीमै बसे महल नभएपछि। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको थियो। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका हुन्छौँ। धेरै मित्रहरू गुनासो गर्नुहुन्छ मेरो गजलको पालो आएन भनेर। प्रिय गजल मन, गजलहरू थुप्रै हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 6बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छु। एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा, सयौं भुल अन्जान किन भन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। सधैँभरि उन्नुहुन्छ हाम्रै नामका खुसी, सधैँभरि उन्नुहुन्छ हाम्रै नामका खुसी, कहिले काहीँ त मनको मालिक बन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। सधैँ हात समातेर सारा सिप दिनुहुन्छ, सधैँ हात समातेर सारा सिप दिनुहुन्छ, सधैँका ती सिप आज गन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। त्यो होइन यो चाहियो यो भन्दा त्यो सही छ, त्यो होइन यो चाहियो त्यो भन्दा त्यो सही छ, कहिले कसो आफ्नो राय चुन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। त्यहाँ होइन यहाँ यो भन्दा यो पढ्छु राय जति मेरै, त्यहाँ होइन यहाँ यो भन्दा यो पढ्छु राय जति मेरै, कहिले काहीँ त हाम्रो बोली थुन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। अहिलेसम्म सधैँ मेरै मनको जित भयो, अहिलेसम्म सधैँ मेरै मनको जित भयो, कति भए मेरै माग गन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा। सुहाउँदैन आँसु हजुरको आँखामा सधैँ मुस्कुराउनुस् भन्छु, सुहाउँदैन आँसु हजुरको आँखामा सधैँ मुस्कुराउनुस् भन्छु, एउटै कुरा अरू मेरो मान्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा, सयौं भुल अन्जान किन भन्नुहोस् न बाबा, एउटा कुरा भन्छु आज सुन्नुहोस् न बाबा।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 6बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र ममता भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले गजल गंगामा आफ्ना गजलहरू पनि प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दैन, फूल बिनाको वासना सोच्न सम्म नि म सक्दैन। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फूल बिनाको वासना सोच्न सम्म नि म सक्दिन।